हेलो एन्ड नमस्ते साथीहरू, खोलै खोला ओह्रालो झर्नुपर्ने, तर्दै तर्दै।
झेली लाउँछ होला हौ।
दिनभरि साथी हो चटपटे बनाउँदा।
यो भर्खर आएर भाँडा धुएको जस्तो गर्दैछ।
म त खेलेर आएको नि त तल त है। अनि लैजा नौकाले कस्तो हौ।
हेर्नु नि यता यता।
हेलो एन्ड नमस्ते साथीहरू, सेवा, welcome and welcome back to our channel। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। हाम्रो गाउँमा बाटो बिग्रेको छ नि त, अनि हाम्रै गाउँको बाटो बनाउने टिमहरू हो उहाँहरू चाहिँ।
बाटोमै कटहर खाँदैछ।
तल मने बाटी भर्कोमा धान रोप्नु बोलाउनु पर्दैन, पानी पर्दैन होला।
भरे पानी पऱ्यो भने के हुन्छ?
होस्, नुहाउँदै खोलाबाट आउने भरे।
नुहाउने पनि
पानी पऱ्यो।
अटेर नगर्नु, खोला त बढ्छ।
हुन्छ, गयौँ हामीले। अब माथिसम्म पुग्नुपर्ने होला, भोक लागेन।
नास्ता पानी गरेर।
खाजा कान्छा राम्रो काम गर्दैछस्, ठिक छ।
काम भनेको कान्छाले गर्छ। के गर्छ कान्छाले? काम गर्छ। आँप खाएको कटहर आँप।
खोइ आँप हामीलाई पनि।
पाकेको आँप।
धान रोप्नु। ए, खाजा खाँदै। यहाँको गुलियो हो, त्यस्तो साह्रो अमिलो छैन अरे नि यहाँ।
तर हाम्रो हातको कालो।
हामीले अस्ति भावना गौरी हामीले यति झारेर खाएको थियौँ। एकछिन यहाँ मान्छे भेटियो, गाउँको बाटो सफा गर्न आउनुभएको मान्छेहरू, हाम्रै गाउँको छरछिमेकीहरू। अनि आँपहरू मागेर खाइयो। अनि अहिले चाहिँ हामी कहाँ गएको भन्दाखेरि तल पाटीभरकोमा धान रोप्नु गएको। आज त्यहाँ रोपाइ छ। अनि मधेसतिर मात्रै हो नि त ठ्याक्क असार 15 गते अन्तिम रोपाइ। हाम्रो यता पाहाडतिर त अलिकति, गाउँतिर त अलिक ढिलैसम्म हुन्छ। अनि यो पनि धान रोप्नु हिँडेको, यसलाई पनि धान रोप्नु रहर लागेको छ अरे। भ्लग चाहिँ यस्तै हो, तपाईँहरूलाई थाहा छ, ढिलो आयो। खाजा नखाइकन हिँडेको घरदेखि होइन, अनि एउटा चाउचाउ बोकेर हिँडेको, अनि पानीसँग खाएर अब हिँड्नुपर्छ।
पौडी खेल्नु जस्तो नि।
यसो चाहिँ खोइ।
यसो त यहाँ। यसो त खोइ है।
हाम्रो गाउँको इन्टरनेसनल खेताला अहिले यसुदा। यो चाहिँ साथीहरू खेतमा पनि सिमसाग रोपेको हो कि। धान मुसाले हुनु दिँदैन, बरु सिमसाग रोप्यो भने पैसा आउँछ होइन दिना? अन्त दुःख गरी गरी हेर झारू खाली खाली।
आउँछु भरे म खानु आइपुग्छु ल।
आमा, खाना आइपुग्छु ल। के भनेको, कहाँ आउनु? बर्थडे हो कसको? आउँदिनँ म त। भ भ भ भ भन्दैछु, भ भ। अनि आज चाहिँ हाम्रो मामाको छोरीको बर्थडे पनि छ, यत्रो फुच्चीको। अनि भरे बर्थडे पनि गरिदिनु पर्ने आएर। अनि चाहिँ हाम्रो फुप्सहरूको हो क्या धानबारी खेत, मतलब मेरो फुपूहरूको, जेठी फुपूको। अस्ति भर्खर आएर हामी यही रोपाइँ गरेर गएको। त्यतिखेर चाहिँ भ भन्दैछु, त्यतिखेर चाहिँ भ्लग बनाउनु पाइनँ किनभने फोन थिएन नि त। तपाईँहरूलाई थाहा छ मेरो पीडा, फोन छैन मसँग, दादा साथमा हुँदैन भ्लग बनाउनुलाई। बल्ल बल्ल घर आएको छ, त्यो पनि दोकानमा बसिरहेछ आज त। अनि मोबाइल खोस्यो अरे, भ्लग बनाउँछु म भनेर हिँडेको। अब अचेलको जमानामा मान्छेको मुटुभन्दा प्यारो फोन हुन्छ, त्यो तपाईँलाई थाहा छ। दिँदैन हत्तपत्त मलाई दादाले फोन, तर म मागेर हिँड्छु जबरजस्ती। गाइस, खोलै खोला ओह्रालो झर्नुपर्ने, तर्दै तर्दै, अब कहाँसम्म खोला तर्दै तर्दै जानुपर्ने, पसिना छुटिसक्यो।
धान रोप्नु नि आएको खासमा।
घाम भयो।
तर यस्तो उयो हुन्छ भनेर।
रोजिना यता हेर, यहाँ हेर न, धान रोपेको कि हिलो खेलेको भनेको यो धान रोपेको अरे उसले।
यसरी बिउ फालेको, यसो यसो गरेर फालेको।
क्लाइम्ब गर्छ नि पहाडतिर डोरी फाल्दा। धान रोपेर यसरी मासु खानु पाइन्छ भने अरू के चाहियो?
नातिले चाहिँ फोटो खिच्दैछु क्या।
एउटा भिडियो गरेको नि बुझ्यो सानो।
भात पनि खाँदैछु।
होइन के,
खोर्सानी पनि छ है यहाँ।
हाम्रो पनि पालो आउँछ पछि चाउरी हुने नि, अहिले मात्रै राम्रो हो।
चाउरी परेको फोटो खिचेर के पाउनुहुन्छ?
उहाँ चाहिँ हाम्रो माटी पो।
आफ्नो नाता नातिनी होस् न है,
हात नापेर के गर्ने? यति पनि पुग्दिनँ रहेछु।
त्यो त फोटो
योसम्म त पुग्नु नि कमसे कम छुइनँ के भएको?
कपडा थोरै लाग्छ हामीलाई, अरूहरूले त धेरै कपडा लाग्छ।
झन् अझै अर्को भएन छ, साडी नै पाउँदैन।
नलाउने साडी हाफ प्यान्टमा बिहे गर्ने, म त बिहे गर्दा।
ए त्यसो पेन्टीमा बिहे गर्नु होला नाति।
त्यही सोच्न आँटेको, म अमेरिका जान्छु कि अनि अमेरिकन बोयफ्रेन्ड बनायो भने चाहिँ फिक्स।
दिदीको भारी हाम्रो मासु पाके पनि के गर्नु, साउनको व्रत छ, दुध र भात खानु पर्यो, दही र भात खानै पर्यो। यता चाहिँ मासु भात,
मासु भातहरू,
मासु भात खाने यता चाहिँ टिम।
हामी चाहिँ के भन्छ गहिरो दुध होइन।
अनि अब पाँच खालको कसरी?
मासु, खोर्सानी, यो कागतीको अचार के अरे, यो भातको खाएर चाहिँ डढेकै टेस्ट आएको।
यहाँ थियो त नि भात,
ए भात थियो त नि।
उताकै खाने भन्यौ। लोकल गाईको दुध है फेरि साथीहरू। यो हिलो पखाल्नु पौडी खेल्नु जानुपर्छ साथीहरू, पौडी खेल्नु पर्छ अब। अब पौडी खेल्नुपर्छ।
सुँगुरको बोसो खाएर होला पौडी खेल्ने ज्यानै भइरहेको छ।
हामी दुध र भात खानेलाई बाल। खोइ गहिरो गहिरो त छैन क्यार। गाइस म चाहिँ नुहाइनँ किनभने यहाँनिर मान्छे छोरा छैन होइन। म कहिले खोलामा खासै पौडी खेल्न नि त, आज खेलिदिन्छु नि त, यिनीहरूले जित गयो भनेर आएको त केटै केटा रहेछ, लाउरे ट्रेनिङ सेन्टरको होला सायद, त्यही भएर मलाई मन लागेन खेल्नु, खेलिनँ। म माथि गएर खेल्छु, घरमै नुहाउँछु। गाइस लोकल काँक्रा पार्टीहरूकोमा फलिरहेको रहेछ होइन, अनि आधी आधी एउटा टिपेर आधी आधी खाँदै हिँडेको। खोलै खोलाको बाटो हिँड्नु छ।
अलिक फेरि स्वाद आएन आज खाँदाखेरि।
नुन र खुर्सानी भएको भए मजा हुन्थ्यो। अनि धान रोपेको चाहिँ भिडियो मजाले गर्नु पाइनँ होइन, किनकि काम गर्नु पऱ्यो नि त, काम गर्नु पर्छ। मोबाइल समाएर भ्लग गर्दै मात्र हिँड्नु हुँदैन। आइआइआइआइ के भयो, छालै पिल्छ अरे सिल्लाले घोचेर। कहिले पुग्नु उता माथि डाँडामा यस्तो बाटो। उफ, थाकेको बेलामा यस्तो बाटो हिँड्दा त नि सबको बिहे देखिन्छ। हेर्नुहुन्छ यो बाटो कहिले सकिन्छ, यताबाट हिँड्दै आएको।
दिनभरि साथी हो चटपटे बनाउँदा, चाउमिन बनाउँदा मेरो दिन बित्यो। यति काम गराइभयो, यति काम गराइभयो, यो कुर्कुच्चा दुखेर चप्ली बिना खाली खुट्टा हिँड्नै सकेको छुइनँ।
अनि यो भर्खर आएर भाँडा धुएको जस्तो गर्दैछ।
साथीहरू म त खेलेर आएको नि त तल त है, अनि मासु भात खाएर आएको तल।
बोल्नु सिकै तेरो बानी बस्यो है काले। अब यो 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 यो
मभन्दा धेर परेको छ कुन
यो भन्नु थाल्छ
अलि छिटो छिटो छिटो।
200 रुपियाँ तिनवटा र 20 रुपियाँ किलो।
रिस यो मगर बाजेको हिसाब गर,
को बाजेको?
मागो नि।
ए
पानी 340 हिसाब गर।
पानी 340ले। कसो 340ले?
ए 140
कति कति तिनवटा होइन?
तिनवटा
300 420
ल माइन्ड
420।
नानी तिमी पखाल त म मचाइदिन्छु।
क्यालकुलेटर हामी साथीहरू।
हेर न मलाई मजा लाग्छ बाबालाई
उहाँ चाहिँ हाम्रो अटो भ्लगवाला दाइ,
कन्छन लाग्छ म चाहिँ।
अटो भ्लगवाला, जसलाई चाहिँ हामीले बाजे होइन दाइ भन्नुपर्छ।
काले ब्याज दिन्छ बाजेले हिसाब गरेर पैसा दिन्छ, बेलुकीसम्म त ब्याज भने छ।
त्यो साथीहरू मेरो दिनचर्या चाहिँ यसरी बित्यो आज। कपाल पनि लामो लामो भइरहेछ, तर म पाल्नु आँटेको छु साथीहरू। यस्तो थियो मेरो पहिले कपाल, अब यस्तै बनाउँछु सोच्छ। अलिक झ्यामझ्याम हिँड्दा पनि देखियोस् न हौ, अलिअलि झ्यामझ्याम बोका ए बोका बोका अरे हिरो हिरो जस्तो। तपाईँहरू पनि सन्चै हुन्छ होला, हामी पनि सन्चै छौँ। पढाइमा एक्जाम आउँदैछ, त्यही भएर अलिक व्यस्त व्यस्त भइँदैछ। तपाईँहरू पनि कतिजना ब्याचलर थर्ड इयरमा हुनुहुन्छ भने खोज्नु पऱ्यो, एक्जाम आयो किन पढिनौ तिमीहरू? म त पढिनँ, त्यही भएर मलाई पनि यसरी नै काखी बजाउँदा हुन्छ। अब पढ्दैछु मजाले। म पनि त्यो विद्यार्थीहरूको क्याटेगोरीमा पर्छु कि जो चाहिँ एक्जाम आउने बेला मात्र पढ्छ, भोलि भोलि भन्दै एक्जाम आउने बेला मात्र पढिरहेको हुन्छ। भोलि एक्जाम छ भने रातभरि पढ्छ, त्यही हो, त्यस्तै हो। अनि फेरि रातभरि पढ्ने बेला पनि कहिलेकाहीँ पढ्नु मन लाग्दैन, तर राति पनि सुत्छु, ए भोलि जाने बेला एकछिन हेरेर जान्छु लाग्छ, बिहान एकछिन हेरेर जानु भ्याइँदैन, बाटोमा हिँड्दा हिँड्दै पढ्नुपर्छ। पढ्दा पढ्दा त्यो झ्याउ हुन्छ, मान्छेले देख्छ अति पढाउनु जस्तै सोध्छ जस्तो लाग्छ, फेरि गोजीमा त्यत्तिकै लास्टमा त ल्या 5 स्टार होल्डर सानो मान्छे हो है। बहिनीलाई एउटा ट्र्याकको जरुरत रहेछ। मैले आज कमाएको दिनरात मेहनत गरेर चटपटे घुमाइ घुमाइ हल्ला हल्ला कमाएको पैसाले मेरो बहिनीलाई एउटा ट्र्याक किनिदिनु ल, बरु म नाङ्गै बस्छु अलिक वर्ष ल।
ल
होइन त्यो मनभित्र शब्दहरू चेप्ट्याएर नबोलौँ न, मन खोलेर ल यसरी भन्नु नि।
मलाई त किनिदिनुहुन्छ त मेरो मम्मीले, अब किनिदिनुहुन्छ अरे नयाँ लुगा।
पैसा मात्रै भने जस्तो पाउन तिमीहरू दुईजनालाई नयाँ लुगा त के टोल किन्ने झिल्के सबै किन्ने, तर अहिले पैसा छैन।
पैसा भनेको जस्तो पैसा बहिनी 500 रुपियाँ ल्याइरहेको थिएँ
500 रुपियाँ,
ट्र्याक किन्ने होइन।
500 रुपियाँ त
त्यो अस्तिको बहिनीको ट्र्याक कतिमा किनेको र?
कुन
कतिमा किनेको त्यो ट्र्याक?
600 हो मम्मी।
600 त होइन होला है,
550 हो,
अनि 500,
ए 500
450 हौ नानी होइन?
भ्लगमा त अलिक धेरै हो नि यो इज्जतै।
450 अरे। मैले त्यो दोकान थाहा पाएँ भने म बाँकी नै ल्याइदिन्छु, किनकि म छोरा कसको। त हेर्नु नि यता यता
लैजा नाउकाले कस्तो हौ हतारको बेला पर जानु पर्ने, ढिलो भइसक्यो।
के हतार, मासु खानु हतार।
खानु होइन पकाउनु पर्ने नानी, छिटो लिएर हिँड।
जाउ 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 लु लु, अब त काममा जाउँ न यार, कति
काले ओइ तँ हिँड, तँ नुहाउँदैन मैले बुझेँ।
काम
अलिअलि त काम गर न हौ, घरिघरि त
बोलचाल सुन्दा त घरिघरि मरि पनि हाँस्नु जस्तो लाग्छ कि, तर होस् नहाँस्नु।
बाँचेरै हाँसेन
साँच्ची किनिदिने?
के। अँ मैले आज दिनभरि दुःख गरेर चटपटे घोलेर कुर्कुच्चै रहने गरी कमाएको छु। अब 4-5 हजार त निकालेको छु होला,
हजुर हजुर नमस्ते।
त्यही पैसाले अब किनिदिनु पर्यो अब बहिनी भोलि
काले हिँड हिँड हिँड, मासु पकाइदिए गएर।
है। नकिनिदिनु?
अब हिँड्नु पर्ने, ढिलो भइसक्यो। ल मासु यहीँ छ गो।
कहाँ गएको?
बर्थडेमा।
कसको बर्थडे?
भूमिका दिदीको।
भूमिका दिदी? तिमी चाहिँ कहाँ गएको?
बर्थडेमा।
कसको बर्थडे?
घरमा बर्थडेमा।
भूमिका दिदीकोमा? आमाको घर गएको? बाउको घर गएको? ए, आज चाहिँ हाम्रो मामाको छोरीको जन्मदिन छ। अनि सानो यसो मेमोरीको लागि मात्र आज पनि क्याप्चर गरिदिन आँटेको छु साथीहरू।
भेज केक भन्नुपर्ने रहेछ, म चाहिँ अब केक नखाने।
के भयो यो कुकुरलाई?
अन्डा त हो नि।
ए, अन्डा त हो नि।
साथी हो।
तिमीहरू हिँडिहाल त, तिमीहरू गइहाल, जा गइहाल। दुईजना।
रात परिसक्यो।
तर तर दुईजना रोटे रोट जाऊ।
ए हल्ला नगर मामा।
नानी ऐ रोटे रोट जा।
कोही छोरी मान्छेलाई आफ्नो सुन्दरता कति प्यारो हुन्छ, यति प्यारो हुन्छ ऊ। हातमा के हो? हातमा हातमा त्यहाँ त्यहाँ यता अर्को हातमा ऊ साट्यो ऊ पुरै साथीहरू। ऊ यहाँ ऊ आमै यस्तो छ, ऊ पुरा दिँदैछ।
के पासो भन न, के ल्याउँछु ल्याउँछु।
हेर्नु साथीहरू, आमा छोरी,
बुढी ल्याउँछु ल्याउँछु ल्याउँछु।
आमा छोरी साथीहरू, गुलाबको पत्ता यसरी उयो गरिवरी।
ल टाउको यहीँ राख्यो, टाउको परे।
के गर्नु यो घरमा हेला हानेको बाबा र मलाई मात्र हो।
पर पर काले दोकान मिलान आउँछ पर।
देख्नुभयो देख्नुभयो, यहाँ आफू यहाँनिर सुन्दरताको स्याहार गर्दै बसिरहेछ, मलाई दोकान मिलान।
त्यसलाई
10 बजीसम्म सुत्नु पाउने हेला।
चुप त चुप चुप चुप।
आज 10 बजी उठेको, 10 बजीसम्म सुत्नु पाउने हेला।
ऊ हो यसलाई त
अरू बेला 5 बजी उठेको देख्छस्?
कहिले उठिस् 5 बजे यहाँ घरमा?
तलतिर तल बस्दा पढ्नु जाँदा क्लास जाँदा
तल उठिस्, यहाँ उठिस्, बाध्यताले विवशताले
व्यवस्था
त्यो पनि नउठेन यो।
हो रहेछ क्या। आमा भनेको मान्छे नै कस्तो हुँदो रहेछ भने
पर भरस्ते भयो है, आमाको अर्थ नखोली बस पर जा भरस्ते पोहोर ऊ। र आमाको अर्थ खोल्छ, छोराको अर्थ खोलिदिउँ।
एक घन्टा मोबाइल
र
एक घन्टा मोबाइल चलायो भने 24 घन्टा हुन्छ अरे।
जा भनेको पर
देख्नुभयो मान्छेको मम्मी कुकुर जस्तो बेला नगर्नु
बरु कुकुर र राम्रो टेर्छ भनेको मान्छ।
हो होइन?
नचल है, नचल नचल भनेको त।
हो पुर्लुक्क सुल्टी भने। म चाहिँ तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउन जान आँटेको छु साथीहरू होइन, कुरा सेयर गर्न जान आँटेको छु। सिकाउनु त के भन्नु, म चाहिँ यहाँ बर्थडेमा आइरहेको छु खानापिना सघाउनुको लागि। मैले भर्खर आफूले पनि भोगेको होइन, सुँगुरको मासुले के के असर गर्छ त तपाईँको शरीरमा फ्याटको मात्रा ज्यादा बढाइन्छ, प्रोटिनको मात्रा, जिउ अल्छी हुन्छ। स्पेसली सुँगुरको मासुले काम गर्नु, अब अल्छी भएपछि त्यतिकै बोसो लाग्छ, अल्छी हुन्छ, अल्छी भएपछि त्यो काम गर्नु मन लाग्दैन, काम गर्नु मन नलागेपछि काम गरिँदैन, काम नगरेपछि बानी बिग्रिन्छ, बानी बिग्रेपछि पहिलेको मान्छे अर्कै, अहिलेको मान्छे अर्कै हुन्छ। त्यही भएर साथीहरू मैले पनि छोडेको होइन सुँगुरको मासु। त्यही भएर तपाईँहरूलाई भन्न चाहन्छु, सुँगुरको मासु खान बन्द गर्नुहोस्, सकेसम्म छिटै आफूले आफूलाई सही बाटोमा लगिहाल्नुहोस्, म त्यो मात्र भन्न चाहन्छु।
एउटा यता एउटा यता यसरी बाल त।
डर लाग्छ हौ।
छिटो न, पोल्दैन।
ऊ आउँछ।
यसरी हल्लाउ। दियो मारी पठाउँछ होला हौ।
पारेको।
क्यान्डल फुक।
ल यसले पो फुकिदिन्छ न। ला अघि क्यान्डल फुकेर ह्याप्पी बर्थडे भन्नु पनि त्यतिकै भन्यो।
हेर हेर केक काटेको, मलाई चाहिँ काम हराएर। म चाहिँ साथीहरू मम्मीले काम हराएर सामानहरू लिनु गएको छु घरमा अलिअलि, अनि ढिलो हुन्छ तैन्जेलसम्म केक काट्दै गर्छु भनेर। हेर्नु साथीहरू, मलाई चाहिँ यो चाहिँ मम्मीको मोबाइल, मेरो मोबाइल चाहिँ बहिनीले राख्यो, भिडियो बनाउँदैछ, त्यो मेरै मोबाइल हो, यो मम्मीको मोबाइल।
म चाहिँ अब रेडी भएर दाइहरूसँगै तलतिर गएँ होइन, दाइ भाउजूहरू पनि आउनुभएको छ।
लु अब नानी के गर्ने, के काटेर बाँड्नु थाल्ने हो?
ए सबै त
आमा बाउ आऊ।
अब यो अनि गालामा लागेन अरे हौ।
ए जान्दा रहेछ जताततै डोल्नु
ला सबै खुवाइदियो, काटेर खुवाइदियो कि।
जन्मदिनको शुभकामना भन्दै आपाले मनमनै। लु।
पैसा माग, पैसा।
लु आमालाई खुवा नानी, आमालाई। छिटो गर, छिटो हो नि, छिटो गर। आइज न।
अब यो चाहिँ भनेर उठाउनु नमिल्ने होला होइन। लु उसको साथीहरूले दिएको गिफ्ट अरे, खोइ खोल त।
यो चाहिँ बसन्तीले दिएको अरे।
आमै नि त चिम्टी। पल्टाउ त। कति राम्रो।
बसन्तीले दिएको थियो त्यो चाहिँ।
अरू यो चाहिँ तुलासाको, म यो लान्छु भनेर। त्यहाँनिर पैसा छ जस्तो लाग्यो।
पैसा छ, पैसा छ। मलाई छुरी चाहिरहेको।
यो के काट्नुपर्छ अहिले उब्रेको? त्यहाँ के लेखेछ, के लेखेछ पढ। फ्रम के छ? From Tulasa Rai for Bhumika Rai.
त्यहाँ मेरो त राम्रो छैन, गौरा टिलटिले मागेर ल्याएको।
च्यातिदिएको।
यसरी खोल्नु होइन, होइन?
के रहेछ? वाउ, राम्रो छ त।
यो चिम्टी रहेछ, चिम्टी।
कला।
कला यो
अब चिसो त अहिले त नखाए पनि हुन्छ त। यो गुलियो त
चिम्टी, दुईटा चिम्टी।
राम्रो छ होइन? यो देवीकाले दिएको।
Happy birthday. हजुर। आमामा, यसरी चक्लेट त मलाई नि देऊ न। टाँसेर। भूमिका राई क्लास 7, आमा, रोल नम्बर र 7 चाहिँ कसले लेख्ला? Address Shivajatta for Bhumika Rai from Devika Rai.
Cadbury हो।
Name Bhumika. Happy birthday to you Bhumika. के छ? Happy birthday to you Bhumika, many many happy returns of the day. Be strong, be healthy, be smart, be friendly. And once again happy birthday. Many many happy returns of the day. Have a safe in yourself, be always happy.
कसलाई?
मलाई?
यतिको मिल्ने बेस्ट फ्रेन्ड चाहिँ हुनु पर्यो नि त नि।
यिनीहरूले हेरेर भीबाट उठ्छ नि, मिल्ने साथी त।
ल हेर त मरिरहेको छ कतिखेर कतिखेर।
हजुर के पो अरे?
भन्थ्यौ सधैँभरिको लागि, भन्थ्यौ सधैँभरिको लागि।
तेरो त यो मैले पहिलेदेखि गीत गाउँदै आएको, तँलाई कसरी थाहा भयो?
अबि म युट्युबमा भेटिहाल्छु नि मेरो भाइ गाइटुन्डे।
भिडियो त छैन नि भएको।
छैन हौ, लाइट बालेको।
मेरो तर मिल्छ हौ सोच्दा कसम, मेरो स्वर मिल्छ।
लु आइज त।
यसलाई त
पक्न पक, फिल्म चाहिँ सुरुमा कसकोमा सार्नुपर्ने?
मेरो नि हौ।
खोलिसके।
फोनको के तेरो न मेरो मैले
के
फोनको के र तेरो न मेरो अरे? तिमीहरूको भएको छैन, सल्लाह मिलेको छैन तिमीहरूको।
अहिले म सार्छु अनि तेरोमा ल नि त, तेरोमा पनि सार्छु नि त म।
सल्लाह पहिले मिला नत्र
सार्छु अनि तेरोमा सार्छु भन्दैस् त।
अहिले दुई चार लपेटा लगाइदिन्छु है।
धेरै
सल्लाह मिला, सल्लाह। कता बसेको यो?
अहिले भएको यो?
उता जा न।
लो लो लो।
सधैँ मेरोमा ल पहिला।
मार तेरो त।
हेर्नु यहाँ एउटा नेपाली फिल्म छ अनि एउटा कोरिया फिल्म छ।
कोरिया फिल्म अरे?
फिल्म छ होइन, अनि डो
छोड।
ला मेरो भन्दामा खिच्नु।
छोड।
हेर।
अम्मामा के यसको फोन त नि आम्मामा स्पाइडरम्यानको जाल जस्तो भइसकेछ त नि।
खुल्ल्याउनु नि छिटो।
आम्मा घडी दिएको।
खिच्नु नि, खिच्नु खिच्नु नि।
सधैँभरिको लागि।
बेन्टेन घडी रहेछ हाम्रो दिदीसँग।
ध्यान गरेर मिलाएको क्या।
यसकोमा सार्नु त लु, यसले मलाई सारेन भने फेरि मर्ची चाहिँ भाइ।
सारिदिन्छौ लु, मर्दिनँ त म।
मर्ची घर त सँगै जाने हो, बाटोमा मारिराखेर छोड्नु पनि सक्छु तँलाई।
अनि तैँले मार्नु त नि म कमिलै हुनुपर्छ एकचोटि।
नबाच मसँग एकछिन। फेरि सार्नु नि उसो यार यसलाई म अहिले फेरि सार्नुहोस् भने फेरि मर्चिस् फेरि।
नबा सार्दिनँ के गर्छिस्?
अब त्यसो भए सार्नै दिँदैन।
तर अनि मोबाइलमा आएको छैन र पो त हौ।
मैले सार्नै दिँदैन त्यसो भए।
गाइज आज बर्थडे होइन, तर केक पनि खान नपाउने मै, मासु भात पनि खान नपाउने मै।
त्यत्रो अगाडि आएर हँसाएको के भन्नु?
त्यस्तो होइन, मैले आलुको सब्जीसँग भात खाएको, आलुको सब्जी तँलाई मेरो पीडा के थाहा हो?
अब टाढो तिमीले त आउनुपर्छ कपाल कसम भएन।
व्रत छ नि त मेरो, त्यस्तो होइन, म मासुको लागि भोकमरी होइन।
यहाँ यता पछाडि भाले पाऱ्यो, यहाँ पनि।
ए सूर्यलाई भोक लागेको रहेछ। ल अब दाजु जाऊ है, भोलि म फोन गर्छु ल।
ल साथीहरू, आजलाई यति नै।
दादा चाहिँ तलतिर जानु लागेको छ।
आफ्नो ख्याल राख्नु होला, आफ्नो परिवार ख्याल राख्नु होला, हाँसिरहनु होला, खुसी रहनु होला, यति हाँसेर बाँचिरहनु होला। यति भन्दै आज भ्लग।
यति भन्दै आजको भ्लग हामी यहीँ एन्ड गर्न चाहन्छौँ। हस् त धन्यवाद। लुगा पो देखिरहेको मलाई त। टाटा बाई बाई, फेरि भेट्नेछौँ अर्को नेक्स्ट भ्लगमा। भ्लग यस्तै हो।